जय श्री हरि दर्शकवृन्द, मीन राशि हुने महानुभावहरूका लागि यो सन् 2026 के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तपाईंका लागि विशेष कर्म क्षेत्रतर्फ हेर्दै गर्दा देवगुरु बृहस्पतिको दृष्टि प्रभाव सकारात्मक छ। त्यसैले तपाईंको कर्म क्षेत्र सकारात्मक रहनेछ। कार्यक्षेत्रमा प्रगति क्रमशः गर्दै अगाडि बढ्न सक्ने वर्ष देखिएको छ भने तपाई धार्मिक क्षेत्रमा हुनुहुन्छ, शैक्षिक क्षेत्रमा हुनुहुन्छ, अध्ययन अध्यापन आदिको क्षेत्रमा हुनुहुन्छ भने ती कुराहरूबाट लाभ प्राप्त गर्न सक्ने र अर्को कुरा चाहिँ तपाईले गर्दै भन्दै आएको काम कार्य आदिको क्षेत्रबाट पनि राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सकिने समय रहेको छ। व्यापार व्यवसाय आदिको क्षेत्रबाट पनि राम्रै लाभ प्राप्त गर्दै बढ्न सकिने समय पनि रहेको छ। र जुन 2 तारिक पछिको समयपछि चाहिँ देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर तपाईको राशिबाट पञ्चम भावमा आउनेछ। पञ्चम भावबाट भाग्य स्थानमा दृष्टि दिनेछ, इन्कमको स्थानमा दृष्टि दिनेछ। त्यसैले यी सबै पक्षमा चाहिँ तपाईका लागि सकारात्मक प्रभाव पार्नेछ भनेको सबै कुराबाट तपाईले लाभ उठाउँदै बढ्न सकिने समय रहेको छ। अब तपाईले ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईलाई साढे साती छ है, साढे साती छ र तपाईको राशिमा शनि ग्रह बसिदिएछ। यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ सामान्य उतार चढावहरू आउन सक्छन्। कस्तो अवस्थामा भन्दा यदि तपाईको कुण्डलीमा शनि कमजोर छ भने चाहिँ यसले उतार चढाव ल्याउन सक्छ। त्यसैले तपाईले मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। समग्र पक्ष कर्मक्षेत्र सकारात्मक बनिदिनेछ। अब आर्थिक पक्ष के कस्तो रहनेछ त भन्दाखेरि आर्थिक पक्ष पनि समग्रतामा राम्रो छ, तर अझ राम्रो चाहिँ कहिले हुन्छ भन्दाखेरि जुन 2 तारिक पछिको समय पञ्चम भावमा बृहस्पति आउने र यसको सातौं दृष्टि इन्कम भावमा पर्ने हुँदाखेरि तपाईको इन्कम अर्थात् आय आर्जनमा बढोत्तरी हुन सक्ने समय रहेको छ है। आर्थिक पक्षमा लाभ प्राप्त गर्दै बढ्न पनि सक्नुहुनेछ भने तपाईले ख्याल पुर्याउनु पर्ने समय चाहिँ के छ भन्दाखेरि राहु ग्रह तपाईको राशिबाट द्वादश अर्थात् 12औं स्थानमा, व्ययको स्थानमा, खर्चको भावमा छ। यसले गर्दाखेरि अनावश्यक फजुल खर्चबाट बच्न सके तपाईका लागि अझ राम्रो हुनेछ। भाग्य वृद्धिको योग पनि बनेको छ। आर्थिक पक्षमा पनि राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। अब तपाईको शिक्षा क्षेत्रतर्फ हेर्दै गर्दाखेरि शिक्षा क्षेत्र सकारात्मक छ। जुन 2 तारिक पछिको समय, आधा वर्ष पछिको समय चाहिँ विद्यार्थी वर्गहरूले पढाइको क्षेत्रमा अझ प्रगति गर्दै बढ्न सकिने समय छ। प्रेम सम्बन्धमा पनि तपाईले राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ भने तपाईका सन्तानको शिक्षामा राम्रो हुनेछ है। सन्तानको पक्षबाट तपाईले राम्रो खुसी महसुस गर्दै बढ्न पनि सक्नुहुनेछ। त्यसैले यति नै पक्ष तपाईका लागि सकारात्मक नै रहनेछ। जुन 2 तारिक अगाडिको समय चाहिँ अलि बढी कोसिस गर्नुपर्ने अवस्था रहेको छ है शिक्षा क्षेत्रमा। अब